हामी माछाको चारो लिनु गएको है कारखानादेखि। बाटो अल्मलियो गाइज होइन, बाटो अल्मलिएर अब पिच रोड बल्ल आइपुग्यो। हामी चाहिँ अहिले बाटोमा आयौँ है। हाई। पोखरी छ है। मेरो बहिनीहरू आइसक्रिम खाँदैछ है। आयो आयो, ल आयो आयो, अब चाहिँ ढुक्क भयो है। भाटभटेनी पनि ठिक्क आयो। यो इटरीको भाटभटेनी। गाइस, हामी चाहिँ माछाको चारो लिन आएको, माछाको चारै पाएनौँ। अर्डर त दिदी, अर्डर दिइराख्नुपर्छ। त्यसरी नै अर्डर दिउँ न त, के गर्ने त? दुई बोरा गर्ने अर्डर मान्छ नि कि? चारो लिन आएको गाइस, कस्तो चारो नै भेटाएन हौ। ल है, अहिले चाहिँ फार्म आइपुग्यो हाम्रो फार्म। यो चाहिँ पर्सनल फार्म हो, हाम्रो फार्म हो, म अनि मेरो भान्जा मिसालको। यो चाहिँ हाम्रो आफ्नै फार्म हो, यसकारण कसैलाई केही गुनासो हुँदैन यहाँ भिडियो बनाउँदा। अनि सुँगुरको फार्महरू पनि हालेको छौँ। यहाँ चाहिँ हाम्रो पोखरी छ होइन, यहाँबाट चाहिँ हामी घरिघरि हिरे माछाहरू मार्छौँ। यो चाहिँ भरलको यतापट्टि पर्छ। अनि अहिले चाहिँ जस यो चाहिँ फार्म हो, सुँगुरहरू अहिले अलिक हुँदैछ होइन। अनि अब यो सुँगुर बेचेर कहिले पैसा निकालेर प्रफिट खाने? अब युट्युबमा हेरेर सुँगुरको त्यो एडभर्टिजमेन्ट हेरेर गरेको, त्यो युट्युबमा जस्तो कहाँ हुँदो रहेछ। यहाँ चारो किन्दा यहाँ नेकेट हुने रहेछ। यो चाहिँ हाम्रो राजेश हमाल है, यो चाहिँ हाम्रो वीर हो। अनि यहाँ चाहिँ हाम्रो यो चाहिँ स्टोर हो, हामीले चारो ल्यायौँ। यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ। दाइ, यता हेर्नु नि हौ, हात हलाइदिनुहोस्। यहाँ चाहिँ हाम्रो दाजु है। अब टोइलेट जस धेरै पछाडि आइयो। हाम्रो साथी ड्रागन फ्रुट त मऱ्यो क्या हो। ल मिसाल, हाई मिसाल। हामी कति कति पछाडि आयौँ यहाँ? यो चाहिँ हामीले नयाँ माछाको चारो लिएको है, यस्तो खालको रहेछ। एउटा चाहिँ देख्यो बल्ल। यो माछा ठुल्ठुलो भएपछि चाहिँ होइन, माछा ठुल्ठुलो भएपछि चाहिँ उनीहरू बाहिर निस्किँदैन रहेछ, भित्रभित्रै खाने रहेछ है। ल, माछाको चारो पनि दियो, अब चाहिँ धरानतिर लागिन्छ होला। मिसाल र हनक दाई चाहिँ उता आलु किन्नु गएको छ है। यो चाहिँ हामी बस्ने घर हो होइन, हुन त अघि बिदाई मागिसकेको र पनि अहिले चाहिँ कल यहाँ जोडेको छ। यो चाहिँ हाम्रो आफ्नै हो, फर्म हो। पछि पछि सुँगुरको बच्चाहरू निस्केपछि सम्पर्क गर्नु नि, तपाईँलाई हामी सस्तोमा दिउँला। हामीले यहाँ दाउराहरू भेला गरेको छौँ होइन। यहाँ चाहिँ पोखरी छ। यहाँ खोला बढेन क्या हो दाजु? आजभोलि बढेको छैन खोला? ए, यहाँ हाम्रो घर चाहिँ डुब्छ कि डुब्दैन त पानी? डुब्दैन? ए, धन्यवाद है, तपाईँ त्यति भनेर मन सन्तोक भयो।
यहाँ घर डुब्यो भने त खतम भयो नि त हामी त नि। ए, तपाईँको बाख्रा कतिवटा छ? निकै छ क्या हो? ल ल, दाजुले डुब्दैन भने घर, खुसी लाग्यो है। यो चाहिँ कुकुर पालेको, कुकुर पनि ठुलो भइसकेछ। ए, सक्यो? ल ल। आज जङ्गल हरियो रमाइलो छ है, एकदम फ्रेस। हामी चाहिँ फर्केको पम्पदेखि, एकदम दामी छ जङ्गल। अलिअलि हल्लिरहेको छ, रिङ्गटा लाग्यो भनेर फेरि बन्द नगर्नु नि, हेरिदिनु नि मेरो भ्लग है प्लिज। कसको बाख्रा हौ यति धेरै यार, आमामामामामा। अनि यो बाख्रा त नि मान्छेले एउटा टिपेर लग्यो भने त कसैले चाल पाउँदैन त नि। अझै रहेछ आमामामामामामा बाख्रा। जङ्गलको बिचमा हेर्नु गाइस, बाख्राहरू यसरी हिँडिरहेको छ, मालिक पनि छैन। त्यो न्युजहरू हामी घरिघरि सुन्छौँ नि बाख्रा हरायो भनेर, सायद हो यसरी यस्तै भएर होला। यसकारण आफ्नो जन्तुहरू आफ्नो वस्तुहरू जतन गर्नु है। ए यहाँ रहेछ मालिकको, घाँस बोकेर आउँदैछ।
नारायण, किन
ए गिदी गर गिदी नगर गिदी नगर भन्दैछ है ड्राइभरहरू, म चाहिँ पछाडि बस्ने। Hi guys. आज चाहिँ धरान एकदम निट एन्ड क्लिन छ है हाम्रो धरान आज। यो चाहिँ धनकुटे रोड हो। टक्क यो चाहिँ मेरो बाइक, डाँडाहरू कस्तो क्लियर आएको छ क्या। जाऊ। Bye bye hi. म त चिनेको भाइहरू होला के अब यस्तो छ, के रिस गर्छ अनि भाइ हट भाइ भनेको त अब
पनि। मातेको होला नि, खाएर खुस्केको जस्तो छ।
अब गोपाल पाउरोटी आए है, पहिलाको हाम्रो सबैभन्दा पुरानो गेट आयो, बुद्ध चोक आउन आँट्यो।
कुकुर पनि मर्छ होला हौ।
अहिले बुद्ध चोक यस्तो भएको छ है। यो चाहिँ बुद्ध चोक हो, माथिबाट दुर्गा चोकबाट आउने बाटो हो। यहाँ मुनि चाहिँ क्याम्प जान्छ। फिटनेस
रिस उठेन जुलेस दाइ?
अब के रिसाइराख्नु अब, सधैँभरि पहिला जस्तो भए त रोकेर हिँडेको एक जग्गाबाट हामी रत्नचोक आयो है। हामी मङ्गलबारे गएको हो। डाँडा हेर्नु नि, डाँडा डाँडा कस्तो दामी छ।
यो पहिले हामी हिँड्नु जान्थ्यौँ, अझ त जानु पनि छैन क्या।
अब गाई चिन्ता नगर्नु, मेरो राम्रो क्यामेरा आउँदैछ त्यहाँ पछाडि चाहिँ टक्क तपाईँलाई क्लियर भ्यू मजाको। यहाँबाट माथि शान्ति चोक जाने बाटो। अब चाहिँ मङ्गलबारे आयो है। पहिला चाहिँ हामी मङ्गलबारेमा बसेको क्या मुनि, सानोमा हुँदा सानोको मेरो साथीहरू थियो, टन्नै थियो हामी यहाँ। अहिले सबैजना युके गएको छ। मङ्गलबारे आयो,
भयो अब।
मङ्गलबारे हो।
यो त अदुवा बेच्न आयो नि त।
यहाँ चाहिँ खै आज अदुवाहरू पनि छैन, अदुवा लिन आएको सब्जीहरू। हेर्नु त धरानको भ्यू कस्तो दामी देखेको, डाँडाहरू। धरानको चाहिँ यही राम्रो छ है, किनभने चारैतिर डाँडै डाँडाले घेरिएको छ क्या धरान चाहिँ। कति राम्रो है। आज पानी परेको झन् फ्रेस भइरहेछ। यो भया चाहिँ मेरो पर्सनल भया है, म चाहिँ जहिले पनि आउँछु यहाँ। अलिक मिलाएर दिनु है, तपाईँको छोरासँग त हाम्रो त सम्बन्ध पो छ त, कति राम्रो। जहिले तपाईँकोमा आउँछौँ हामी, अनि त्यहाँ मिलाएर दिएन भन्दा कहाँ हुन्छ अनि। यो धरानको सब्जी मन्डी है, ऊ यहाँ पर चाहिँ त्यो मेरो साथीको घर हो, घर चाहिँ त्यही हो। यो सब्जी बजार हो। ऊ परको चाहिँ घर है, यो घर यो देखिरहेछ हो, यो चाहिँ हो साथीको घर। अहिले मर्निङ टाइम भएर खासै दोकानहरू खुल्ला छैन। यो चाहिँ धरानको सब्जी मन्डी आउने बाटो हो। यहाँबाट चाहिँ उताबाट सैनिक भवन पुग्छ, यहाँबाट महेन्द्र क्याम्पस होइन। यो चाहिँ सब्जी बजार ल। अहिले चाहिँ हामी सारङ्गामा हो। अनि यस राम्रो छ धरान, अहिले निट एन्ड क्लिन भइरहेको छ। म रुबेनसँग आएको, मिसाल त खै माथि कहाँ बिट पुगेको रहेछ। भिजिट धरान है। बादल पनि कस्तो दामी देखेको छ। आज चिने डाँडामा पनि भुसी लागिरहेको रहेछ।
सिमरा यो फर्मको यो चाहिँ के हो?
अँ परको
यो चाहिँ के हो? बुढो
यो परको त यो त्यही, यो त उयो हो नि, भाताभुङ्गे राजाको दरबार।
भात नामै भात बुङ्गे। पानवाडा चाहिँ कुन साइड पानमा?